श्वेताब्जपूर्णविमलासन संस्थिते श्वेताम्बरावृतमनोहरमञ्जुगात्रे उद्यन्मनोज्ञसितपङ्कजमञ्जुलास्य विद्याप्रदायिनी सरस्वती नौमि नित्यम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आज पनि म हेल्थ टेलिभिजन मार्फत सञ्चालन हुने यो भविष्य निर्माण कार्यक्रम लिएर यहाँहरूको टेलिभिजनको पर्दामा उपस्थित भइसकेको छु। नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माण यहाँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रम मार्फत यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणको विषयमा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। साथै नेपाल राष्ट्रको, नेपाली समाजको विकासको विषयमा पनि जिज्ञासाहरू तथा सल्लाह सुझावहरू राख्न सक्नुहुनेछ। जिज्ञासा पठाउने तरिका इमेल गर्ने रहेको छ। इमेल एड्रेस info@healthtvnepal.com रहेको छ। साथै astrodeepakguru@gmail.com मा पनि यहाँहरूले इमेल गर्न सक्नुहुनेछ। साथै फेसबुक मार्फत पनि यहाँहरूले आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। र आज मैले केही इमेल मार्फत आएका जिज्ञासाहरूलाई लिन गइरहेको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ मनिषा घरती भनेर लेख्नु भएको छ। 2051 साल 11 महिना 10 गते उहाँको जन्म भएको छ। टिकापुर कैलाली भनेर लेख्नु भएको छ। यसै गरी जन्म समय 9 बजेर 30 मिनट 10 सेकेन्ड PM भनेर लेख्नु भएको छ। रातिको 9 बजेर 30 मिनटमा उहाँको जन्म छ। मनिषा घरती बहिनीले फ्युचरको बारेमा marriage, abroad, health, family and life line भनेर लेख्नु भएको छ। यसको विषयमा बताइदिनु भन्नुभएको छ। त मनिषा बहिनी, तपाईँकोले पठाएको जन्म विवरण अनुसार तपाईँको कन्या लग्न परेको छ, वृश्चिक राशि परेको छ। यद्यपि तपाईँले यहाँ मनिषा भनेर भन्नुभएको छ, चलन चल्तीको नाम मनिषा भए पनि राशिको नाम नुबाट आइरहेको छ। नूतन कुमारी यस्तै तपाईँको नाम हुन आउँछ। र दोस्रो स्थानमा राहु ग्रह गएर बसेको छ। तृतीय स्थानमा बृहस्पति र चन्द्रमाले गजकेसरी योग बनाइरहेको स्थिति छ। शुक्र ग्रह चतुर्थ स्थानमा गएर बसेको छ। पञ्चम स्थानमा बुध ग्रहको स्थिति देखिएको छ। सूर्य र शनिश्चर बाउ छोरा भनेर भनिन्छ यी दुईटा ग्रहलाई षष्ठ स्थानमा विराजमान भएका छन्। यसै गरी केतु ग्रह अष्टम र मङ्गल ग्रह एकादश स्थानमा छ। यो ज्योतिषीय भाषा हो। तपाईँ कुन कस्तो ग्रहको परिस्थितिमा जन्मनुभयो भन्ने कुराहरू हो। मनिषा बहिनी, तपाईँले पठाउनु भएको जिज्ञासा अनुसार तपाईँको फ्युचर राम्रै देखिएको छ। तपाईँलाई गजकेसरी योगको प्रभाव राम्रो देखिएको छ। त्यसले भाग्य उन्नति गराउने खालको ग्रह लिएर जन्मनु भएको छ। राम्रा राम्रा सुअवसरहरू तपाईँले पाउनुहुनेछ। साथी सङ्गतिबाट पनि राम्रै कुराहरूलाई देखाइरहेको छ। अध्ययनको पाटो पनि तपाईँको ठिक छ।
र अहिले यति बेला भने केही ग्रह चलिरहेको ग्रह अलिकति प्रतिकूल जस्तो पनि देखिएको छ। सङ्कटा योगिनी दशा चलिरहेको अवस्था छ। यसै गरी साढे साती शनिश्चर पनि चलेको छ। समग्रमा जन्मको बेलामा परेको ग्रह तपाईको राम्रो परेको छ, तर अहिले चलिरहेको ग्रहको स्थिति भने त्यति राम्रो ग्रहको पालो नपरिरहेको हुनाले यद्यपि महादशामा चलेको बुध महादशा राम्रै हो, तर गोचर र योगिनी दशा चाहिँ त्यति राम्रो नपरेको हुनाले कतिपय कामहरू गर्न खोजेका चाहिँ कार्यहरू, आँटे ताकेका कार्यहरूमा अलिकति ढिलाइ हुने, अवरोध हुने, सङ्घर्ष गर्न पर्ने यस्तो कुराहरूलाई भने देखाइरहेको छ। तर आत्तिन पर्ने छैन। तपाईँ भर्खर 24 वर्षमा रनिङ गर्दै हुनुहुन्छ, 24 वर्ष पुगिसक्नु भएको अवस्था छैन। पढाइलाई अलि जोड गर्नुहोस्। तपाईँलाई यदि सामान्यतया सङ्घर्षको बावजुद पनि अलि जोड गर्नुहोस्। वैवाहिक जीवन तपाईँको राम्रै देखिएको छ, त्यस्तो नराम्रो छैन। मैले अघि बताएका केही प्रतिकूल ग्रहको प्रभाव अहिले चलिरहेको हुनाले केही त्यसमा दोष जस्तो पर्न सक्ने सम्भावना भए पनि पछिका दिनहरूमा राम्रै देखिएको छ। र एब्रोड भनेर लेख्नु भएको छ, विदेश जान्छु कि जान्न भनेको होला। विदेश जान मिल्ने खालको ग्रह देखिएको छ, विदेश जान सक्नुहुनेछ। र हेल्थको विषयमा भने अलि ख्याल गर्नुपर्ने ग्रह पर्यो। यस्तो ग्रह पर्ने मान्छेलाई हृदयजनित समस्याहरू, मुटुसँग सम्बन्धित समस्याहरू, उच्च रक्तचाप चाहिँ त अहिले कमन जस्तो नै भइसकेको अवस्था छ, तर पनि यति बेलै तपाईँलाई उच्च रक्तचाप हुन्छ भन्न खोजेको होइन, पछिका दिनहरूको लागि हो। तर पनि अहिलेदेखि नै तपाईँले मुटुलाई माया गर्दै चाहिँ जानुहोला, अलि मुटुलाई हित हुने खालको आहार गर्नुहोला, विहार गर्नुहोला, एक्सर्साइज, योग, प्राणायाम आदिलाई ध्यान दिनुभयो भनेदेखि राम्रो हुनेछ। अन्यथा तपाईँलाई यो ग्रहले हृदय अलि आत्मबलसँग सम्बन्धित समस्याहरू पनि बनाउँछ भने मुटुलाई पनि अलिकति कता कता बेला बेलामा समस्याग्रस्त बनाउँछ भन्ने खालको कुराहरू देखिरहेको छ, त्यसमा ध्यान दिनुहोला। अरू कुरा राम्रै देखिएको छ। त मनिषा घरती बहिनी, तपाईँले राम्रो खालको पन्ना धारण गर्नुभयो भनेदेखि राम्रो हुनेछ। सङ्कटा र शनि साढे सातीको लागि शनिबारको दिन राम्रो खालको व्रत गर्नुहोस्। तपाईँले पिपललाई जल चढाउने लगायत भगवती स्तोत्र पाठ गर्ने, यस्तो कुनै खालको तपाईँले आफूले सक्ने, तपाईँ आफू जुन स्थितिमा हुनुहुन्छ त्यस ठाउँबाट गर्न सक्ने खालको चाहिँ व्रत गर्नुभयो भने राम्रो हुनेछ। कति सक्नु भएन भने पनि ओम सम शनैश्चराय नमः भन्ने मन्त्र चाहिँ जप गर्ने गर्नुभयो भनेदेखि राम्रो हुन्छ। र त मनिषा बहिनी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, ज्योतिषीलाई ग्रह देखाइसकेपछि चाहे टेलिभिजनको कार्यक्रम होस्, चाहे प्रत्यक्ष रूपमा ज्योतिषीलाई भेटेर ग्रह देखाउँदाखेरिको अवस्थामा होस्, देखाइसकेपछि ज्योतिषीले ग्रह शान्ति गर भनेर भन्छन्। यो चाहिँ के हो त ग्रह शान्ति? ग्रह शान्ति गरेर कसरी चाहिँ भविष्य निर्माण हुन्छ अथवा दुःख कष्ट परेशानी हैरानी सङ्घर्ष कसरी हटाउन सकिन्छ ग्रह चाहिँ शान्ति गरेर भन्ने कुराहरू पनि मनमा उठ्न सक्छ, जिज्ञासा लाग्न सक्छ। मैले बेला बेलामा ग्रह शान्तिको विषयमा पनि कुरा गर्दै आइरहेको छु। आज पनि म केही त्यसको बारेमा पनि केही जोड चाहिँ दिनेछु। यद्यपि म अहिलेलाई फेरि अर्को एउटा जिज्ञासा लिन्छु। एउटा जिज्ञासा छ, शिव भट्टराई भनेर लेख्नु भएको छ। शिव नाम कसै कसैको लेडिजको पनि हुन्छ, तर जहाँसम्म यहाँ जेन्ट्सले नै हो पठाउनु भएको हो भन्ने मैले बुझ्छु। 12 गते 10 महिना 2049 सालमा जन्मेका शिव भट्टराई चाहिँ हुनुहुन्छ। अब मैले एउटा कुरा यहाँनिर के भन्छु भने उहाँले जुन मलाई इमेल मार्फत आएका जिज्ञासाहरू मलाई टेलिभिजनबाट प्रिन्ट भएर प्राप्त भएको छ। अब यसमा मैले यहाँहरू सबैलाई म एउटा कुरा के भन्न चाहन्छु भने यहाँहरूले जे जस्तो विवरण पठाउनुहुन्छ मैले त्यसलाई हेरेर चाहिँ बताउने गर्छु।
यदि यहाँले कहीँ मिस्टेक गरिदिनु भयो भनेदेखि दिउँसोको अथवा दिनको जन्म छ तर रातको लेखिदिनु भयो अथवा एएम र पिएम लेख्दाखेरि चाहिँ एउटै अक्षर मिस्टेक गरिदिनु भयो भने पनि फल फरक पर्न सक्छ। त्यस हुनाले पठाउने बेलामा धैर्यपूर्वक सोचेर पठाउनुहोला। र शिव भट्टराई भाइले 12 बजे एएम लेख्नु भएको छ, रातिको 12 बजे भन्ने अर्थ लागेको छ। अब यदि त्यसो हो भनेदेखि 12 गते हो या 13 गते हो भन्नु पर्यो, अथवा 11 गते कटेर 12 गते हुने हो कि 12 गते कटेर 13 गते हुने हो कि मध्यरात परेको छ। 12 बजेपछि कम्प्युटर सिस्टमले चाहिँ डेट चेन्ज माग्छ, यो कुराहरू पनि छ। यदि तपाईँलाई मैले अब 11 कटेर 12 गते सुरु हुने रातिको मध्यरातको जन्म राखेर मैले चाहिँ यहाँ हेर्छु, यदि तपाईँ यो यसरी हेर्दाखेरि चाहिँ यदि यो मिस्टेक हुन गयो अथवा 11 गते थियो र मैले 12 गते भने अथवा 13 गते हुनेवाला थियो र मैले चाहिँ 12 गते भने भनेदेखि चाहिँ फल फरक आउन सक्नेछ। तैपनि मैले तपाईँले मिहिनेत गरेर पठाउनु भएको छ। शिव भट्टराईजी, तपाईँको मैले यहाँ हेर्न गइरहेको छु। 12 गते 10 महिना 2049 साल स्याङ्जा जिल्लामा तपाईँको जन्म भनेर लेख्नु भएको रहेछ। त शिव भट्टराई भाइ, तपाईँको गेबाट नाम आइरहेको देखियो। अब यहाँनिर पनि गागी गुगी धनिष्ठा गोसा शिशु शतभिषा यो कुराहरू हुन्छ। अब यदि तपाईँको राशिकै नाम शिव हो भनेदेखि 12 गते कट्ने 13 गते हुने राति हुनुपर्छ भन्ने कुरालाई यसले देखायो है। त्यसो हुँदाखेरि चाहिँ शिवबाटै आउँछ र मैले 13 गते राखेर हेर्ने विचार गरेँ र 12 गते राति 13 गते हुने बिहान 12 बजेको जन्मले, रातिको 12 बजेको जन्मले तपाईँको तुला लग्न हुन्छ र कुम्भ राशि हुन्छ। तपाईँको पनि ग्रह स्थिति भने राम्रो परेको छ। बृहस्पति द्वादशमा बसेका छन्, यसै गरी चन्द्रमा र शुक्र पञ्चम स्थानमा गएर महालक्ष्मी योग बनाएर बसेको छ, बुधादित्य योग बसेको छ चतुर्थ स्थानमा, यद्यपि शनिश्चरसँग सँगै छ। राहु दोस्रोमा, केतु अष्टममा, मङ्गल नवममा गएर बसेको अवस्था छ। ग्रह राम्रो परेको छ, केही केही ग्रहहरूको स्थिति राम्रो देखिएको छ, तर राम्रो परेको भन्दैमा तपाईँले ए मेरो त राम्रो रहेछ भनेर एकदम चाहिँ त्यसमा प्रमाद चाहिँ नगर्नुहोला। केही केही कुनै कुनै ग्रहले फेरि चाहिँ तपाईँलाई अलिकति गलत रोल पनि खेल्न सक्ने सम्भावनालाई पनि देखाइरहेको छ। महादशामा शनि महादशा चल्दै गरेको स्थिति पनि छ। र अहिले यति बेला तपाईँलाई योगिनीमा सङ्कट पनि देखिएको छ। ग्रह राम्रो छ, बुधादित्य योग छ, महालक्ष्मी योग छ, बृहस्पति बाह्रौँ गएर बसेको छ, त्यसले विपरीत राजयोग बनाइरहेको छ। यो कुराहरू राम्रो अवस्थामा छन्। तर महादशामा शनि महादशा, अर्कोतर्फ गएर योगिनी दशामा सङ्कटा योगिनी दशा हुँदाखेरि चाहिँ त्यो ग्रहमा परेका राम्रो ग्रहको जुन फल हो त्यो चाहिँ प्राप्त हुन यसले अलि दिँदैन। त्यसको लागि राम्रो फल प्राप्त गर्नको लागि शनि महादशा र सङ्कटा योगिनी दशाको स्वस्ति शान्तिको उपाय गर्नुहोस्। मैले यसभन्दा अगाडि पनि मनिषा बहिनीको हेर्दाखेरि ग्रह स्वस्ति शान्तिको कुराहरू बताएको थिएँ। त्यो गर्नुभयो भनेदेखि जीवन उज्जवल छ। र तपाईँले सोध्नुभएको छ बिजनेस, म्यारिज, स्टडी भनेर भन्नुभएको छ। विवाहको विषयमा तपाईँले अलिकति संयम अपनाउनु पर्ने कुराहरूलाई देखाइरहेको छ। जुराएर विवाह गर्न पर्ने कुराहरू देखिएको छ। र यसै गरी बिजनेसको कुरा भने राम्रो देखिएको छ, तर ठुलो लगानी नगर्ने राम्रो हुन्छ। अहिले यति बेला तपाईँलाई कमिसनल कामहरू गर्नुभयो भनेदेखि कमिसनल काम गर्ने चाहिँ खालको पेसा अपनाउनु भयो भने राम्रो हुन्छ। शिव भट्टराई भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, छोटो एउटा विश्राम लिउँ, म पुनः आउनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा लिन्छु।
जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ पवित्रा कार्की, थानकोटबाट जिज्ञासा पठाउनु भएको छ। 2049 साल 2 महिना 28 गते उहाँ जन्मनु भएको छ। बिहान 10 बजेर 47 मिनटमा जन्मेको भनेर लेख्नु भएको छ। काठमाडौँकै जन्म छ र पवित्रा कार्की बहिनीले पढाइको विषयमा, यसै गरी दाम्पत्य जीवनको विषयमा, स्वास्थ्य एवं विदेश व्यवसाय आदिको विषयमा भनेर लेख्नु भएको छ। त पवित्रा बहिनी, तपाईले पठाएको जन्म विवरण अनुसार तपाई प भन्दा पनि पेबाट नाम आएको छ। पवित्रा, तपाईले चलन चल्तीको नाम भन्नुभयो कि तपाईको खास नाम प्रेम कुमारी अथवा प्रेरणा यस्तै नाम हुन्छ। अक्षर प चाहिँ प अक्षर हो, तर पे एकलग्य दिएको अक्षर छ। कन्या राशि चाहिँ कन्या राशि नै हुन्छ। तपाई सिंह लग्न र कन्या राशिमा जन्मनु भएको छ। लग्नमा बृहस्पति गएर बसेको छ, द्वितीय स्थानमा चन्द्रमा गएर बसेको, पञ्चम स्थानमा राहु, दशममा सूर्य शुक्र, एकादशमा केतु बुध, नवममा मंगल सोगिरी भएर बसेको छ। साथै शनिश्चर छैटौँमा सोगिरी भएर बसेको छ। एकादशको बुध पनि सोगिरी हो, दशमको शुक्र पनि सोगिरी हो। ग्रह राम्रो लिएर जन्मनु भएको छ पवित्रा बहिनी। तपाईले पढाइको विषयमा जिज्ञासा राख्नुभयो, खुसी पनि लाग्यो। पढाइ पुरा गर्न चाहिँ हुन्छ कि हुँदैन, पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने खालको चाहिँ जिज्ञासा छ तपाईँको। यो जिज्ञासा सुन्दाखेरि मलाई खुसी पनि लाग्यो। तपाईँ 27 वर्षमा रनिङ गर्दै गर्नुभएकी बहिनी, पढाइ तपाईँले पुरा गर्न सक्नुहुन्छ। यद्यपि सामान्यतया अध्ययन स्थानमा बसेको निचो राहुले अलिअलि पढाइमा डिस्टर्ब गर्न भने खोज्छ, ढिला सुस्ती भने गराउन खोज्छ। बेला बेलामा विशेष बखतमा विशेष गरेर यस्ता मान्छेहरूलाई परीक्षाकै घडीमा बिरामी बनाइदिने काम गर्छ ग्रहले। र पनि एउटा दुईटा त्यस्ता सङ्घर्षहरू परे पनि, अडचन पर्यो भने पनि तपाईँ अध्ययनलाई निरन्तरता दिँदै जानुभयो भनेदेखि तपाईँले पढाइ पुरा गर्न सक्नुहुने ग्रह परेको छ। यस्तो ग्रह पर्नेले पिएचडीसम्मको अध्ययन गर्छन्, यसरी लिनुहोला। र दाम्पत्य जीवनको विषयमा तपाईँको जिज्ञासा छ। दाम्पत्य जीवन पनि राम्रै हुन्छ, खासै नराम्रो देखिएको छैन। जुराएर विवाह गर्नु अथवा चाहिँ दाम्पत्य जीवनको लागि राम्रो हुने देखाइरहेको छ। त्यसपछि गएर तपाईँको स्वास्थ्यको विषयमा भने अहिले यति बेलाको समय केही विपरीत परिरहेको छ। प्राय गरेर धेरै मान्छेहरूलाई यसले विपरीत भन्छ, किन भनेको होला भन्ने पनि कुरो आउँछ। मैले कारणसहित विपरीत भनिरहेको हुन्छु। तपाईँलाई बृहस्पति महादशा चलिरहेको अवस्था छ। अर्को तर्फबाट गएर अडैया शनिश्चर पनि चलेको छ र यो अडैयाले पनि अलिकति स्वास्थ्यमा राम्रो हुन दिँदैन, राम्रो हुन मद्दत गर्दैन। र बृहस्पति सिंह लग्नको व्यक्तिलाई बृहस्पति अष्टमेश हो, यसले स्वास्थ्यको मामलालाई त्यति धेरै राम्रो गर्न खोज्दैन। यसले अलिकति ग्रन्थीजनित समस्याहरू, हार्मोनिक समस्याहरू हुन खोज्छ, लिभरसँग सम्बन्धित समस्याहरू गराउन खोज्छ। त्यस हुनाले अलि आहार विहारमा ख्याल गर्नुहोला। स्वास्थ्यको मामलामा अलि त्यस्तो कुनै सिम्टमहरू देखियो भनेदेखि त्यसलाई नेग्लिजेन्स नगरेर चाहिँ चेकअपतिर लाग्नुभयो भनेदेखि राम्रो हुन्छ। स्वास्थ्यमा बेला बेलामा यसले अलि न्यु खोज्छ भन्न खोजेको त्यो हो। र कामको विषयमा तपाईँको जिज्ञासा छ, तपाईँले सरकारी जागिर खानुपर्छ, सरकारी जागिर खुवाउँछ यो ग्रहले। त्यसको अलावा अन्य कामहरू पनि हुन्छ, जस्तो तपाईँको बुधको, शुक्रको, मङ्गलको, शनिश्चरको यी सबै ग्रहहरूको स्थिति हेर्दाखेरि चाहिँ तपाईँलाई थोरै मात्रै कमाएर सीमित भएर बस्न दिँदैन, अलि केही महत्त्वाकाङ्क्षी पनि बनाउँछ, अलि धेरै कमाउनेतर्फ पनि उद्धत गराउँछ। त्यस हुनाले व्यापार बिजनेसतिर पनि तपाईँको लगानी हुन सक्ने सम्भावनाहरू देखिएको छ। त्यसो छ त पवित्रा कार्की बहिनी, अहिलेको यति बेलाको हकमा महामृत्युञ्जयको जप गर्ने गर्नुहोस्। ओम हौम ओम जुम स ओम भूभुर्व स्वः त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात् ओम भूभुर्व स्वः ओम जुम स हौम ओम भन्ने मन्त्र हुन्छ। लामो मन्त्र, यो वैदिक मन्त्र हो। अथवा सिधै त्र्यम्बकम यजामहेबाट चाहिँ जप गर्दा पनि हुन्छ। महा शनि मृत्युञ्जयको पनि पाठ गर्ने गर्नुभयो भने राम्रो हुन्छ, त्यसो गर्नुहोस्। अथवा शनिबारको दिन शुद्ध आहार गर्नुहोस्, शाकाहार गर्नुहोस्। त्यसरी पनि ग्रहजनित समस्याहरूलाई धेरै हदसम्म कम गर्न सकिन्छ। पवित्रा बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, मैले आज यो व्रतको विषयमा पनि केही चर्चा गर्ने विचार छ। आज मनिषा बहिनी, शिव भट्टराई, त्यसपछि पवित्रा कार्की बहिनीहरूको हेर्दाखेरि ग्रह स्वस्ति शान्तिको कुरा गरे र अन्य दिनहरूमा पनि ग्रह हेर्दाखेरि चाहे टेलिभिजनको कार्यक्रम होस् चाहे आफ्नो अफिसमा बसेर हेर्दाखेरिको अवस्था हो, जसरी बिरामी भएर डक्टरकोमा गएर चेक गराउन भनेर बिरामी जान्छ र बिरामीले चेक, डक्टरले चेक गरिसकेपछि औषधि चाहिँ रिफर गर्छ, त्यस्तै ज्योतिषीहरूले प्राय गरेर अधिकांश व्यक्तिको उसमा चाहिँ ग्रह स्वस्ति शान्तिको लागि सिफारिस गर्छन्। त्यो ग्रह स्वस्ति शान्तिको विषयमा व्रतको कुराहरू पनि आउँछ। ल तपाईँको यो ग्रह बिग्रेछ अथवा मैले यस अगाडि भने चाहिँ शनिश्चरको बारको दिन शाकाहार गर्ने, शुद्ध आहार गर्ने, अनि त्यसपछि शनिको व्रत गर्ने भन्ने कुराहरू छन्। अथवा पिपललाई जल चढाउने, अथवा हनुमान चालिसा पाठ गर्ने, भगवती स्तोत्र पाठ गर्ने, अथवा यदि सूर्यको हो भनेदेखि सूर्यलाई अर्घ्य दिने, अथवा कुनै मन्त्रहरू च्याटिङ गर्ने अथवा जप गर्ने अथवा कुनै स्तोत्र पाठ गर्ने, यी कुराहरू छन्। अब त्यो गर्ने क्रममा आहारलाई निकै ख्याल गर्न भनिन्छ। कतिपय व्यक्तिलाई सकेसम्म एक छाक मात्रै खाऊ भनिन्छ अथवा हल्का भोजन गर भनिन्छ। र यो किन यसरी आहार अथवा भोको बसेर पनि कहीँ ग्रह सुस्ती शान्ति हुन्छ भन्ने कुराहरू पनि तर्कहरू पनि आउँछन्। चाहिँ भोको बसेर पनि कहीँ कल्याण हुन्छ भन्ने कुराहरू आउँछन्। अहिले एउटा नयाँ रिसर्च आइपुगेको छ। यदि चाहिँ सके हप्ताको एकपटक, नसके 15 दिनमा एकपटक, त्यो पनि नसके महिनामा एकपटक भए पनि भोकै बस्ने अथवा उपवास गर्ने गर्यो भनेदेखि त्यो उपवासको कारणले क्यान्सर रोगसँग लड्ने शक्ति वृद्धि हुन्छ। अथवा भोको बसेको बेलामा त्यो भोको बस्दाखेरि जुन भोक लागिरहेको हुन्छ त्यति बेलामा शरीरको स्टामिनाले क्यान्सर सेल्सहरूलाई नष्ट गर्छ भन्ने कुराहरू पनि आइरहेका छन्। एकातिर यो वैज्ञानिक पनि छ, प्रकारान्तरले बुझे पनि नबुझे पनि व्रतजनित कार्यहरू गर्दाखेरि गरिने उपवास आदिले स्वास्थ्यलाई यताबाट पनि हित गर्छ भने अर्कोतर्फ मनोवैज्ञानिक रूपमा पनि हित गर्छ, मनोवैज्ञानिक असर गर्छ, प्रभाव गर्छ, पोजिटिभ असर गर्छ र त्यो कारणले पनि ग्रह सुस्ती शान्ति हुन्छ। हामीले कतिपय भाइ बहिनीहरूलाई भर्खरका चाहिँ केरियर बनाउने चाहिँ उमेरका भाइ बहिनीहरू, 11-12 पढ्दै गरेका भाइ बहिनीहरू हामीकोमा देखाउन आउनुहुन्छ र उहाँहरूलाई पनि मैले कतिलाई चाहिँ यो मन्त्र जप गर, कतिलाई चाहिँ यो पाठ गर अथवा कतिलाई चाहिँ फास्टिङ गर भनेर चाहिँ विभिन्न चाहिँ उपदेशहरू दिने गर्छु र उहाँहरूले गरेर पनि हेर्नुहुन्छ र गरेर हेर्दाखेरि प्र्याक्टिकल्ली चाहिँ राम्रो नतिजाहरू आइरहेको, मनमा एकाग्रता भइरहेको, शान्ति भइरहेको, चिटचिटाहट चाहिँ हुने गरेकालाई चिटचिटाहट हटेको, ग्यास्ट्रिक हुने गरेकालाई ग्यास्ट्रिक हटेको, हप्ताको एक पटक उपवास गर्ने गर्यो भनेदेखि धेरै खाएर भएको ग्यास्ट्रिक अटोमेटिक निको हुन्छ, औषधि खान जरुरी छैन। ग्यास्ट्रिक दुई प्रकारले हुन्छ, एउटा नखाएर हुन्छ, नखाएर हुने ग्यास्ट्रिक पनि हुन्छ। ग्यास्ट्राइटिस विशेष गरेर एसिडिटी जन्ने, एसिड बढ्ने समस्या चाहिँ नखाएर हुने चाहिँ भोको बस्दाखेरि बन्ने गर्छ भने पेट फुल्ने, अमन हुने, अजीर्ण हुने, अपच हुने, ग्यास बन्ने यस्तो काम चाहिँ अलि बढी खाएर हुन्छ।
यी कुराहरू छन् र यो परिपूरक छ। यो जति पनि चाहिँ ज्योतिषले बताउने कुराहरू छन्, तर जान्न चाहिँ जान्नुपर्छ। फेरि भोको बस्दाखेरि चाहिँ हुने खालको एसिड चाहिँ ग्यास्ट्राइटिस रहेछ भनेदेखि धेरै भोको बस्न खोज्दाखेरि मान्छे ढल्न पनि सक्छ। यतातिर पनि ध्यान चाहिँ दिनुपर्छ, तर सबै चाहिँ ढल्दैन। कतिलाई भोको बस्दाखेरि फाइदा पनि हुन्छ, त्यो भगवानको नाममा पनि बसिन्छ, मन पनि शुद्ध हुन्छ, यी कुराहरू पनि छन्। र यो व्रतको कुरा हो। मैले फेरि अरू अरू दिनका दिनमा पनि यी कुराहरूलाई मैले जोड्दै जानेछु। आज अन्तिममा एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ पदमलाल बस्नेत भन्नुभएको छ, बन्दीपुरबाट पठाउनु भएको छ र उहाँले आफ्नो बुवाको स्वास्थ्यको बारेमा जिज्ञासा पठाउनु भएको रहेछ। बुवाको जन्म 2019 साल मक्सिर महिनाको 6 गते जन्मिनु भएको छ। इष्ट घडी पठाउनु भएको छ उहाँले, 37 घडी 5 पलामा जन्मेको भनेर लेख्नु भएको छ। त पदमलाल बस्नेतजी, तपाईँकोले पठाएको विवरण अनुसार 37 घडी 5 पला अनुसार लगभग राति 9:15 बजेतिरको जन्म देखिएको छ। कर्कट लग्नमा तपाईँको बुवा जन्मनु भएको छ, कन्या राशि परेको छ। अहिले यति बेला अढैया शनिश्चर पनि चल्यो र महादशामा पनि शनि महादशा चल्यो, अर्कोतर्फ भ्रामरी पनि चल्यो। यस्तो ग्रह पर्ने व्यक्तिलाई विशेष गरेर रक्तसँग सम्बन्धित, मांससँग मज्जासँग सम्बन्धित, बोन म्यारोसँग सम्बन्धित समस्याहरू हुने सम्भावनाहरू हुन्छ, स्नायुसँग सम्बन्धित समस्याहरू हुन्छ। अब यो समस्याको विषयमा मैले अलि डिटेलली रूपमा आउने एपिसोडमा पनि चर्चा गर्नेछु र अहिले मैले यहाँबाट भन्न पर्दाखेरि तपाईँले बुवाको स्वास्थ्य स्थिति त्यति राम्रो नदेखाइरहेको हुनाले शनि डबल शनिश्चर र भ्रामरी छ, यसको स्वस्ति शान्तिको उपाय गरिदिनु होला। मैले अगाडि भने जस्तै चाहिँ स्वस्ति शान्तिका उपायहरू हुन्छन्, योग्य पण्डितबाट विधिवत सङ्कल्प गराएर गर्नुभयो भने राम्रो हुन्छ। यस्तो ग्रह पर्दाखेरि अलि जटिल नै स्वास्थ्य समस्या हुने कुराहरूलाई सङ्केत गरेको छ। यसरी बुझ्नुहोला पदमलाल बस्नेतजी, तपाईँको बुवाको स्वास्थ्य लाभको कामना। दर्शक महानुभावहरू, कुरा गर्दा गर्दै आजको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। यदि यहाँहरूले पनि यो कार्यक्रममा यसरी आफ्नो जिज्ञासा पठाउन चाहनुहुन्छ भने जिज्ञासा पठाउन खोजिएको व्यक्तिको जन्ममिति, जन्म समय र स्थान शुद्ध रूपमा लेखेर चाहिँ info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्नुहोला। साथै हेल्थ टिभीको फेसबुक मेसेज जरमा गएर पनि यहाँहरूले चाहिँ म्यासेज गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, जिज्ञासा पठाउँदाखेरि के को बारेमा सोध्न खोजिएको हो त्यो जिज्ञासा पनि र कहाँबाट को ले पठाउनु भएको आफ्नो परिचय विवरण पनि पठाउनु होला, किनभने यहाँ कतिको चाहिँ नाम बेगरको जिज्ञासा पनि आइरहेको छ, कसलाई सम्बोधन गरेर अनि यहाँ हेर्ने भन्ने कुराहरू पनि हुन्छ। त्यस हुनाले आफ्नो परिचय पनि खुलाएर लेखिदिनु भयो भने राम्रो हुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमबाट मलाई भने छुट्टिने अनुमति दिनुहोस्। यहाँहरूले समृद्धि र सुस्वास्थ्यको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन सुखमय भएर, सफलमय भएर, उन्नतिमय भएर, सकारात्मक चिन्तनमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा हरदम हर क्षण सकारात्मक चिन्तनले उत्प्रेरणा दिइरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।